स्वागत छ तपाईँलाई the elite स्टुडियोमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
हजुरले यति धेरै नोभल्सहरू छ होइन, त्यो मध्येमा समर लभ नै चुज गर्नुको मेन रिजन जस्ट because यो बेस्ट सेलर भएर हो कि तपाईँलाई यो कथाले छोएर हो, किन चुज गर्नुभयो?
होइन, नोभेल समर लभ मात्र होइन, अरू पनि एकदमै मेरो बेस्ट छ। तर के हुन्छ भने सिनेमामा उतार्न चाहिँ कुनलाई चाहिँ सजिलो हुन्छ, अनि एक त्यो, अनि अर्को कुन चाहिँ सिनेमा बनाउँदाखेरि चाहिँ मेरो मनलाई छुन्छ। मैले अघि पनि भनेको थिएँ, जुन समर लभ पढ्दा चाहिँ मलाई मनमा छोयो, अनि यो बनाउँदा चाहिँ मैले यसलाई चाहिँ न्याय गर्न सक्छु कि भनेर चाहिँ मैले समर लभ सेलेक्ट गरेको।
समर लभमा हामीले बुकमा हेर्दाखेरि चाहिँ अतीतको क्यारेक्टर बाहुन क्यारेक्टर अतीत शर्मा भनेर छ होइन, तर हाम्रो अहिलेको हिरो चाहिँ हिज मङ्गोलियन फेसको छ। Why did you choose Mongolian face नै?
यस्तो मलाई जहाँसम्म लाग्छ, मैले कतिजनासँग यो क्वेसनको एन्सर पुरानो पनि भइसक्यो। मलाई जहाँसम्म लाग्छ 3 वर्षदेखि यही मात्र एन्सर दिइरहेको छु। मङ्गोलियन भन्दा पनि भाइ चाहिँ कोरियन लुक्समा चाहिँ देखिन्छ। हामीले फर्स्ट आर्टिस्ट सेलेक्सन गर्दाखेरि चाहिँ आइरन फेसलाई नै प्राथमिकता दिएर एकदमै धेरै खोजेको। त्यही भएर नै म 72को भूकम्पपछि नै यो समर लभमा छु। 903 पछि सेकेन्ड आएको फिल्म हो यो। खोज्दा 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 गुड एक्टर हुन्छ नि, त्यो जुन समर लभको त्यो नयाँ क्यारेक्टर लिने भने चाहिँ ठ्याक्कै त्यही पात्र नभेटेपछि बरु त्योभन्दा राम्रो हिरो गुड लुकिङ छ, उसले भोलि सिनेमा अरू सिनेमा पनि न्याय गर्न सक्छ। हामीले पनि जे नोभेलमा छ हुबहु गर्न नखोजेको होइन, गर्न खोजेको हो, तर पाउँदै नपाएपछि के गर्ने त? यो केटा गुड लुकिङ छ, उसलाई किन गुमाउने भनेर चाहिँ त्यसरी सेलेक्टेड गरेको हो।
अनि हजुरले एक्ट्रेस चाहिँ बलिउडबाट ल्याउनु भयो होइन, त्यो ल्याउनुको कारण चाहिँ?
हजुर हजुर, यो चाहिँ नेपालमा कसैले खेल्न नमानेपछि होइन, नेपालको कोही पनि मोडल छैन होला हामीले नखोजेको, उहाँहरूले कोही पनि यसको अघि नै भने यसो बोल्ड क्यारेक्टर छ, सबले के भन्यो भने त्यो सिन काट, त्यो ऊ सिन काट भने चाहिँ समर लभमा त्यो जुन पाठकहरूले ती कुरा पाएन भने त अब म न फिल्म नबनाए पनि हुन्छ भन्ने भइसकेपछि 16 महिना लाग्यो केटी खोज्न, उसको कास्टिङ फाइनल गर्न।
ए।
16 महिनापछि चाहिँ रेवती भेटेपछि उसले स्क्रिप्ट माग्यो, स्क्रिप्ट मागेपछि मलाई अझ बिलिभ लागेन, ए सबैजनाले यस्तो भन्छ भने चाहिँ पहिला अडियो सुन भनेपछि उसले अडियो सुनेपछि चाहिँ उसले ओके भएपछि त्यसपछि त्यहाँबाट ल्याएको मैले।
भनेपछि यो मुभीको लागि एक्ट्रेस खोज्दा चाहिँ एकदम गाह्रै भयो हजुरहरूलाई।
एक बिलिभ गर्नुहुन्न होला, यो मुस्कान ढकालको लाइफमा सबभन्दा बढी दुःख झेलेको सिनेमा हो यो। यो क्यारेक्टर फाइनल गर्दादेखि लिएर यसको सुटिङ आरो अवर बहुतै ठुलो क्यानभास थियो। त्यसमाथि म माथि ठुलो प्रड्युसर थिएन, म आफैले मेरो एउटा टिम बनाएर चाहिँ आफैले ह्यान्डल गर्नु परेको थियो। त्यो भएको हिसाबमा बहुत गाह्रो।
सो समर लभको तपाईँलाई अब अडियन्सहरूले त एक्सपेक्टेसन त एकदम हाई छ नि त होइन, सो हजुर एक्सपेक्टेसन मिट गर्नुभएको छ जस्तो लाग्छ कि?
हजुर, म यसको एन्सर कसरी दिन्छु भने समर लभको लाखौँ लाख पाठकहरू छ नि, त्यो लाखौँ लाख पाठकको एउटा पाठक चाहिँ मुस्कान ढकाल हो होइन। त्यो लाखौँ लाखले कसरी भिजुअल प्ले गर्यो त I don't know, तर मैले यो बुकलाई चाहिँ 50औँ 60औँचोटि मैले पढेको छु। मैले पढ्दाखेरि चाहिँ मैले देखेको भिजुअल, मैले देखेको त्यो साया अतीत, त्यो हिप्पो, किरण, सुस्मिता जो छ नि, मैले जसरी मेरो दिमागमा पढ्दा बगेको थियो नि त्यसै गरी बनाएर चाहिँ मलाई जहाँसम्म लाग्छ पक्कै पनि मिट गर्छ क्या। किनभने पाठकले पढ्ने चिज त म पनि एउटा पाठक हो नि त, त्यो भएको हिसाबमा प्रत्येक पाठकलाई सोचाइको मिट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो लास्टमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त thank you so much, मलाई साथ दिनुहुन्छ भन्ने म ढुक्क छु। किनभने हामीले फिल्म मात्र बनायो, योभन्दा अगाडि म फिल्म मात्र बनाएको थिएँ, यो चाहिँ मैले नोभेलमा बनाएको छु। डबल ह्याट्रिक हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यो पाठकहरू पनि छ। माघ 25मा सिनेमा लाग्छ, भ्यालेन्टाइन डेमा मायाको प्रेम गर्ने सबैलाई चलचित्र समर लभ प्लिज आएर हेरिदिनु होला। Thank you so much.
Thank you so much, Summer Love hit होस्, best of luck.
Thank you, thank you.